छ मेरो नयाँ भिडियोमा। सो साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर? मैले चाहिँ आज दिउँसोको 2, 2:30 बजे भ्लग स्टार्ट गरेको छु। म चाहिँ अहिले छोरीसँग माथि घाम ताप्न आएको छु। हाम्रोतिर चाहिँ अहिले जाडो जाडो हुन लागेको छ। दिउँसोमा घाम ताप्नको लागि म माथि आएको। हजुरहरूकोतिर कतिको जाडो छ? हाम्रोतिर चाहिँ जाडो बढिसक्यो। मैले चाहिँ आज धेरै दिनपछि भिडियो लिएर आएको छु। सबैजनाले माया गरिदिनु होला। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हामी सबैजना सँगै एकैसाथ मिलेर अगाडि बढ्नुपर्छ, एकले अर्कालाई सपोर्ट गरेर। सानो, यहाँ चाहिँ मेरी छोरी छिन्। सानो यता हेरिदेऊ छिटो। मेरो सानो चाहिँ खेलिरहेछिन्। म चाहिँ आज खाना खाएर अनि छोरी एकछिन सुतिन्, अनि मैले नुहाएँ, कपडा धोएँ। अहिले चाहिँ छोरी उठेर म चाहिँ माथि आएको छु। छोरीलाई पनि एकछिन घाममा तपाउनु पर्यो भनेर आएको, तर उता घाममा बस्नु पर्यो भनेको चाहिँ भिडियो राम्रो आएन घाममा, त्यही भएर फेरि म यता पछाडि आएको छु। मेरो सानो चाहिँ यहाँ खेलिरहेछिन्। सानो, तिमीलाई खुब चुरी लाउन मन लाग्छ नि? चुरी लाउन मन लाग्छ तिमीलाई? कपाल बाट्न नि दिन्ने अन्त। अनि साथीहरू, मेरो छोरीले चाहिँ कपाल बाट्न नि दिन, कपाल बाट्यो कि लबड फुकाइहाल्छिन्, त्यही भएर आज चाहिँ बाट्एको पनि छैन। उसलाई चाहिँ चुरी खेलाउन खुब मनपर्छ, मेरो हातको पनि काट्दे भनेर खेलाइरहेछ। सानो यता हाई भनिदिउ न, यहाँ यता यता साथीहरूलाई हाई भनिदिउ न छिटो। तिमीभन्दा सानो बाबुहरूले कति भिडियोमा हाई भन्नुहुन्छ। आऊ छिटो आऊ, छिटो आऊ, आउनु नि हौ, उता गयो। यहाँ हेरिदिउ एकचोटि नानी, यता आएर त। हाई टाटा टाटा गरिदिउ छिटो। सो साथीहरू, मैले चाहिँ लामो भिडियो बनाउन सक्दिनँ, किनकि केटाकेटीसँग खासै केटाकेटीले दिँदैनन्, भनेको टाइममा भिडियो बनाउन पाइँदैन। आफूले खाना खानको लागि पनि कतिखेर नानी बाबु सुत्छन् र खाम्ला भनेर बस्नुपर्छ। यस्तै हो, छोराछोरीसँग चाहिँ आफूले भनेको काम गर्न केही पाइँदो रहेनछ, धेरै गाह्रो हुने रहेछ। तर काम केही नदेखिने केटाकेटी हेरेर बस्दा, तर त्यो केटाकेटी हेरेर बस्दा नि साथीहरू यति गाह्रो हुन्छ नि। अनि केटाकेटी पाएकालाई चाहिँ थाहा छ है यो कुरा, अस्तै गाह्रो हुन्छ है साथीहरू। काम गर्ने मान्छेहरू बरु काममा जान्छन्, काम गरेर आउँछन्, देखिन्छ काम। तर हाम्रो चाहिँ काम पनि केही हुँदैन, केटाकेटी हेरो बसो भन्ने छ हेर्दाखेरि। तर केटाकेटी हेर्नलाई जति गाह्रो नि साथीहरू, केही गर्नलाई छैन, यति सताउँछ नि, न टाइममा खान पाइन्छ, न सुत्न पाइन्छ, न आफूले भनेको काम गर्न पाइन्छ। कति गाह्रो हुन्छ केटाकेटी हेरेर बस्न। अनि हजुरहरूको को कसको केटाकेटी चाहिँ यस्तो चकचके अथवा सुत्नै नै कि काम गर्नै नदिने, कोही कोही त एकदमै आनन्दका हुन्छन्, तर हाम्रो चाहिँ त्यस्तो आनन्दको छैन। एकैछिन सुत्छ खाना खाउनुसम्म मात्रै, त्यसपछि उठिहाल्छ। अनि हजुरहरूको चाहिँ कस्तो छ? हुन त बच्चाहरू सबैको लगभग त्यस्तै हुन्छन्, तर कताको कोही कोही चाहिँ एकदमै ज्ञानी हुन्छन्, सुतिराख्ने कि जतिखेर नि। हाम्रो चाहिँ सुत्दैन, रातिमा पनि 2 बजीसम्म सुत्दैन, खेलिरहेको छ। दिउँसोमा पनि खासै सुत्दिनँ, त्यही हो 20 मिनट आधी घन्टा सुत्छ, धेरै सुत्यो भनेको गाह्रो छ। के भयो? उसले चाहिँ मेरो चुरा काट्दै भनिरहेको छ। न अघिको खै? सो साथीहरू सबैजनाले माया गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। बाई।